धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा भइकन पनि परमेश्वर पिताको राज्य हाँक्दै, परमेश्वर पिताको राज्यको घोषणा गर्दै दुई धारी तरवार भन्दै धारिलो वचनलाई प्रसारण गरिबस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पिता परमात्मा परमेश्वरको झरीसरी आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त यो समय परमात्मा परमेश्वर मेरो मुखलाई इस्तेमाल गरी मेरो लागि र हजुरहरूको लागि र जति पनि यो पृथ्वीमा भएको प्राणीहरूको लागि आफै बोलिरहनु भएको छ। त के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, सबै शब्दहरू मनन गर्नुहोस्, राम्रो शब्दहरू, राम्रो पोइन्टहरू पक्रिने प्रयास गर्नुहोस्। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। यिनै शिक्षाले, यिनै वचनले हरेकले जीवन पाएको छ। हिजोको दिनमा यही वचनद्वारा मैले पनि जीवन पाएको, यही शिक्षाद्वारा मैले पनि जीवन पाएको र यही गवाहीद्वारा म पनि उत्साहित भएको। त्यही भएर हरेकको मुखबाट निस्केका वचनहरू, शिक्षाहरू टपाटप टिप्ने प्रयास गर्नुहोला। जसरी एउटा खोरबाट निकालेको कुखुराहरू त्यहाँ चारा छर्दाखेरि सबैभन्दा जसले छिटो टिप्यो ऊ छिटो अगाएको हुन्छ। त्यस्तै गरी तपाईँ हामी यहाँ वचनको लागि आउनुभएको, शिक्षाको लागि आउनुभएको, त कसले छिटो टिप्नुहुन्छ वचन, त उसको जीवनमा छिटो कार्य हुनेछ, उसको जीवन परिवर्तन हुनेछ वचनद्वारा। त्यही भएर आएको वचनहरू टपाटप टिप्ने प्रयास गर्नुहोला। त परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। आज परमात्मा परमेश्वरको राज्यमा सबैलाई चुनी चुनिकन, नाम काडी काडिकन परमेश्वर पिताले बोलाई बोलाई ल्याउनु भएको छ, चुनी चुनी ल्याउनु भएको छ। त परमेश्वर पिताले भन्नुभएको छ, बोलाइएको धेरै छ मेरो राज्यमा, त चुनेको थोरै छ भन्नुभएको छ। त हामी चुनिएको मध्ये बन्ने हो कि बोलाइएको मात्रै बन्ने हो, त्यो तपाईँ हाम्रो विचारको कुरो, तपाईँ हाम्रो विश्वास अनुसार, तपाईँ हाम्रो अङ्गीकार अनुसार त्यो तय हुनेछ। त्यसैले परमात्मा परमेश्वरको राज्यमा धेरै जनहरू हुनुहुन्छ, धेरै विश्वासी जन हुनुहुन्छ, तर परमेश्वर पिताले भन्नुभएको जस्तै बोलाइएको धेरै छ र चुनिएको थोरै छ भनेको जस्तै तपाईँ हामी के बन्ने, बोलाइएको मात्रै बन्ने कि चुनिएको पनि बन्ने, त तपाईँ हाम्रै आत्माको कुरो, तपाईँ हाम्रै विश्वासको कुरो। त्यसैले परमात्मा परमेश्वरलाई ख्यालटाटामा नलिकन, परमात्मा परमेश्वरको राज्यलाई मजाकमा नलिकन, परमात्मा परमेश्वरको वचन सत्य हो र सत्य वचनले जीवित काम गरिदेखाउनुहुन्छ भनेर विश्वास, मनैदेखि विश्वास गर्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वर पिताले यिनै वचनद्वारा आमूल परिवर्तन गरिसक्नुभयो। तपाईँका हरेक समस्याहरू मसीह येशूको नाममा पिताले भगाइसक्नुभयो। यो विश्वास गर्नुहोस्, यो वचनलाई पक्रिनुहोस्। त हिजोको दिनमा हामी जुन अवस्थामा थियो, हिजोको दिनमा जुन हालतमा थियो हामी, त परमेश्वर पिताले तिनै हालतबाट टपक्क टिपेर आजको दिनमा परमेश्वर पिताको दाहिने बाहुलीमा राखेर उहाँले रक्षा र सुरक्षा धार्मिकताले हामीलाई समेट्नु भएको छ। आजको दिनमा आनन्दको जीवन हामीले पाएका छौँ। हो, कतिको काम नबनिरहेको होला, हो कतिको काम बनिकन पनि फेरि बिग्रिरहेको होला, जीवन कता अन्यलमा परिरहेको होला, आफ्नो व्यवहार व्यवसाय काम जागिर मान प्रतिष्ठा चाहिँ भताभुङ्ग भइराखेको होला, तर परमेश्वरमा भर पर्नुहोस्। परमेश्वर पितामा जब भर पर्नुहुन्छ तब तपाईँको नबनेको काम पनि बनेर आउँछ। त परमेश्वर पिताको राज्यमा हामी तल्लीन हुन्छौँ, वचनमा अडेर खडा हुन्छौँ, त नबनेको काम परमेश्वर पिताले तुरुन्तै बनी देखाउनुहुन्छ जब हामी भर पर्छौँ, होइन? संसारमा हामीले हाम्रो काम नबनेको देख्दा, हाम्रो व्यवहारहरू बिग्रेको देख्दा, जीवन भताभुङ्ग भएको देख्दा तपाईँ हामीले सोच्छौँ कि ला मेरो जीवन त यति नै रहेछ, म त यहाँदेखि सकेन, म त उठ्न सक्दिनँ होला, अब अगाडि बढ्न सक्दिनँ होला, तपाईँ हामीलाई लाग्छ। तर परमात्मा परमेश्वरको वचन अनुसार हेर्नुहुन्छ भने तपाईँ हामीले प्रत्यक्ष एउटा बाघलाई नदेखे पनि तपाईँ हामीले चाहिँ सामाजिक सञ्जालमा अथवा टिभीहरूमा हामीले प्रत्यक्ष बाघलाई देख्न पाएको हुन्छौँ अनलाइन मार्फत। त बाघले आफ्नो शिकारलाई देखे पछाडि बाघ जुरुक्क उठ्छ र दुई कदम पछाडि हटेको हुन्छ, त्यसलाई नोटिस गर्नुहोस् त।
बाघ किन पछाडि दुई कदम हट्छ त? आफ्नो शिकारलाई देखेर ऊ डराएर पछि हटेको हो त? होइन। किन पछाडि हटिरहेको हुन्छ भनेदेखि बाघले एट्याक गर्नको लागि, जम्पिङ गर्नको लागि, पावर भर्नको लागि ऊ चाहिँ नि दुई कदम पछाडि हटेको हुन्छ आफ्नो शिकारलाई एट्याक गर्नको लागि। त्यस्तै गरी तपाईँ हाम्रो जीवनमा अहिले यतिखेर यो समय चाहिँ नि हाम्रो काम नबनिरहेको होला र हामी परिस्थितिमा पछाडि परिरहेको होला, तर परमात्मा परमेश्वरको वचनलाई ध्यान दिनुहोस्, परमात्मा परमेश्वरको वचनलाई पक्डिनुहोस् र वचनको विश्वास गर्नुहोस् त। परमपिता परमात्माले आज हामीलाई पछाडि पारिरहनु भएको छ। किन भन्दाखेरि अब हाम्रो जम्प गर्ने समय आएको छ। त्यो समस्याबाट हामी प्रगतिमा जम्प गर्ने समय आएको छ। त्यो समस्याबाट समाधानमा जम्प गर्ने समय आएको छ। त्यही भएर अहिलेको सिचुएसनमा हामी दुई कदम पछाडि हटेको देखिन्छौँ, तर चिन्ता नमान्नुहोस्, परमात्मा परमेश्वरमा सधैँभरि हामी अगाडि हुनेछौँ। परमपिताले हामीलाई पछाडि पार्नै हुने छैन। यो समयमा दुई कदम पछाडि हट्नु भनेको जसरी त्यो बाघले आफ्नो शिकारको लागि चाहिँ एट्याक गर्नको लागि, पावर भर्नको लागि ऊ दुई कदम पछाडि हटेर चाहिँ एक्सन लिएको हुन्छ नि, आज परमात्मा परमेश्वर पिताले हामीलाई पावर भर्दै हुनुहुन्छ, एक्सन दिँदै हुनुहुन्छ हाम्रो शरीरमा एनर्जी भर्नको लागि, त्यो यो अब यो समस्याबाट पार गर्नको लागि, यो समस्याबाट समाधान गर्नको लागि, यो समस्याको जीवनबाट जम्पिङ गर्नको लागि, त्यो चाहिँ नि हाम्रो प्रगति र उन्नतिको मार्गमा भेटाउनको लागि हामी दुई कदम पछाडि हटेको हुन्छ। यसलाई अन्यथा नसोच्नुहोस्। म हारेँ, म चाहिँ नि सकियो, मेरो सर्वस्व गयो, मैले काम पाएन, मेरो काम बिग्रियो, मेरो व्यवहार बिग्रियो, मेरो घर परिवार बिग्रियो भनेर हामी चाहिँ नि निरुत्साहित हुनै पर्दैन, किनभने परमेश्वरको सन्तान हो हामी। परमेश्वरको सन्तान कहिले पनि निरुत्साहित हुनै पर्दैन, कहिले पनि चाहिँ नि तिरस्कार हुनै पर्दैन। परमेश्वरको सन्तान जहाँ गए पनि हामी उच्च स्थानमा हुनेछौँ। शैतानको युक्तिले हो हामीलाई मन नपराउने, शैतानको सेनामेनाले हो हामीलाई मन नपराउने, बाँकी सबैले हाम्रो जय जयकार गर्ने योग्यको परमेश्वर पिताले तुल्याउनुहुन्छ। त्यही भएर हामी ढुक्क र अडा विश्वासमा परिपक्व हुनुपर्छ। जब विश्वासमा परिपक्व हामी हुन्छौँ त वचनद्वारा हामी चल्छौँ त वचनद्वारा हामीलाई परमात्मा परमेश्वरले उच्च बनाएको हुन्छ। त्यही भएर हामी जहिले पनि भन्छौँ परमेश्वरमा भर परौँ, परमेश्वरमै छ सम्भव र परमेश्वरमै छ जीवन। ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा आज परमपिता परमात्माले हरेकको मुख भएर दिइरहेको वचनलाई मनन गर्नु सक्यो भने र परमेश्वर बोलिरहेका यिनै शब्दलाई टिप्नु सक्यो भने साँच्चै नै म फेरि पनि भन्छु, तपाईँ र हाम्रो मेरो सहित जीवन परिवर्तन परमेश्वर पिताले गरी पठाइसक्नुभयो। त ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा कति पनि नहिचकिचाउनुहोस्, कति पनि निरुत्साहित नहुनुहोस्, कति पनि विचलित नहुनुहोस् र कति पनि मनलाई कमजोर नगराउनुहोस्। मनोबल जब तपाईँको घट्छ नि, मनोबल जब तपाईँको मर्छ नि, तब हामीलाई सारा समस्याले चेप्ने हो, सारा मनस्थितिले चेप्ने हो, परिस्थितिले चेप्ने हो। तर परमात्मा परमेश्वरको वचनमा हामी दरिलो र खरिलो भयो भने के हुन्छ त, त्यो मनोबल घटेका मनोबल पनि बढी आउँछ, वचनद्वारा बढेर आउँछ। जब मनोबल बढ्छ हरेक चिज बढ्छ, हाम्रो आत्मविश्वास बढ्छ, हाम्रो उन्नति बढ्छ, मान मर्यादा प्रतिष्ठा सबै चाहिँ मनोबलद्वारा बढिआएको हुन्छ। हामी कति पनि विचलित हुने सन्तानै होइनौँ, हामी हारमा परेको सन्तानै होइनौँ, किनभने हाम्रो पिता नै विजय प्राप्त गर्ने पिता हुनुहुन्छ। त विजयको सन्तान हामी पनि विजय गर्न सक्ने सन्तान आज परमात्मा परमेश्वर पिताले तुलाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त आज परमात्मा परमेश्वरको महिमा सजिलो त छैन महिमा गर्नको लागि। यो महिमा गर्नको लागि अनेकौँ के अरे वेदनाहरू हामीले पार गर्नुपर्छ, अनेकौँ समस्याहरू हामीले पार गर्नुपर्छ, कष्टहरूबाट हिँड्नुपर्छ। किनभनेदेखि परमेश्वरको काम गर्ने त्यति सजिलो होइन, परमेश्वरको महिमा पाउन त्यति सजिलोसँग पाउँदैन। त्यसैले दुःख र वेदनाहरू कष्टहरू हामीले सहनुपर्छ। तर सहनु परे तापनि पितामै सम्भव छ भनेर जब हामीले अङ्गीकार गर्छौँ, पितामै सम्भव छ भनेर हामीले जब घोषणा गर्छौँ, त हरेक चिजलाई सम्पन्न परमेश्वर पिताले बनाएको हुन्छ। त्यही भएर ढुक्क रहनुहोस्, एकदम बलियो विश्वास गर्नुहोस्। त परमात्मा परमेश्वरले हरेकलाई मार्गदर्शन गराइसक्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा आज देश विदेश स्वदेश चाहे जहाँसुकै होस्, हरेक ठाउँमा चाहिँ तीव्र रूपमा महिमा चलिरहेको छ, महिमा भइरहेको छ। दुईजनाबाट सुरु भएको महिमा आज 2 करोडको हाराहारीमा पुगिसक्यो। तर सबैजना चाहिँ नि परमेश्वरको आत्माद्वारा चलेको छ भन्नु छैन। त्यही भएर परमपिताले भन्नुभएको छ कि बोलाइएको धेरै छ, यसमध्येको चुनेको थोरै छ भन्नेको अर्थ यस अर्थले परमेश्वर पिताले भन्नुभएको छ। त्यही भएर तपाईँ हामी के बन्ने, बोलाइएको मात्रै बन्ने कि चुनिएको मात्रै बन्ने कि तपाईँ हाम्रो विचारले जसो मनमा आउँछ त्यस्तै हामीले गर्ने हो। परमात्मा परमेश्वरको मेन अगुवाई बुझ्नु पर्यो र उहाँको आज्ञा पालना गर्नु पर्यो। उहाँको आज्ञा पालना मात्रै गरे पनि हाम्रो जीवन आमूल परिवर्तन हुनेछ। त्यो कारणले आज परमात्मा परमेश्वर पिताले सबैलाई जीवन दिनुभएको छ, सबैलाई गवाही दिनुभएको छ। आफ्नो आफ्नो गवाही पक्रिनुहोस् र अगाडि बढ्नुहोस्। कसैको बाटो हेर्नै पर्दैन, कोही प्रति भरोसामा पर्नै पर्दैन। आज पिताको भरोसा गर्ने हो, यता र उता मनुष्यको मुख हेर्ने होइन कि डाइरेक्ट पितासँग भरोसा गर्ने हो। गर्नेवाला त परमेश्वर हुनुहुन्छ, मेन बाटो देखाउनेवाला त के अरे गुरु मसीह येशू हुनुहुन्छ र गुरु मसीह येशूको पछाडि हिँड्यो मात्रै परमेश्वरको साथमा पुगिन्छ। त्यही भएर गुरु मसीह येशूको रूप धारण गरेको तपाईँ पनि हो, म पनि हो। त हामी सही मार्ग पक्रिनुपर्छ। गलत विचार र धारणालाई छोडेर, गलत सङ्गतिलाई छोडेर, गलत आनी बानीलाई, खानपिनलाई, अङ्गीकारलाई छोडेर हामी सिधा परमेश्वरको मार्गमा हिँड्न सक्यो भने परमेश्वर पिताभट्टि पनि पुगिन्छ र हामीसँग पछाडि आउने व्यक्ति पनि एकदम चाहिँ स्वर्ग तर्न सक्ने परमेश्वर पिताले बनाइदिइसकेको हुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त्यसैले तपाईँको मनमा गलत सोच होला, गलत विचार होला, गलत आनी बानी होला तपाईँमा, त त्यो बानी छोड्नुहोस् आजैबाट। आजैबाट यसै महिमा घरबाट त्यो नराम्रो सोच विचार र नराम्रो दृष्टिकोण, नराम्रो थिङ्किङ सबै मसीह येशूको नाममा हटिसक्यो भनेर सही अङ्गीकार गर्नुहोस्। भोलिको दिनमा हटेर आएको हुन्छ र हामीले यसैमा चाहिँ पालना गर्न र यसैमा हिँड्न सक्ने योग्य नै परमेश्वर पिताले बनाइसकेको हुन्छ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। एकैचोटि धेरै बोलेर धेरै आशिष आउने होइन, थोरै बोलेर थोरै आशिष पाउने होइन। हामीले जे गर्ने हो ठिक्क गर्ने हो, जति बोल्ने हो समय अवधिभरि बोल्ने हो। समयलाई हामीले पालना गर्न सकेन, समयलाई हामीले चिन्न सकेन भने आफै दलदलमा पर्छ। समयलाई एउटा सही ढङ्गसँग समयसँग अनुसार चल्न सके मात्रै पनि हामीलाई चाहिँ आधा रोग र आधा समस्या त त्यसैद्वारा पनि मसीहको नाउँमा हटिसकेको हुन्छ। त्यही भएर समयलाई फलो गर्दै आज जति पनि परमात्मा परमेश्वर मेरो मुख भएर बोल्नुभयो, त परमेश्वर पिताले यिनै शिक्षा वचनद्वारा तपाईँहरूको नबनेको काम तरी परमेश्वर पिताले बनाइसक्नुभयो। हरेकको घर घरमा आशिष र उन्नति प्रगति स्वयं पिताले वर्षाइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा तपाईँहरूको घर घरमा झै झगडा मुद्दा मामला कोर्ट कचेरी परिरहेको छन् भने नि परमात्मा परमेश्वर पिता स्वयं न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।